नेपाली जनता समग्रमा भन्दा को जस्तो उत्साहपूर्ण र खुलेर साथ सहयोग यस सम्मेलनलाई सफल पार्न प्राप्त भयो, त्यसका निम्ति म सबैलाई आयोजक नेपाल सरकार त्यसको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट सबैमा हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली 2075 को नियम 119 को उपनियम 2 बमोजिम सम्माननीय प्रधानमन्त्रीले दिनुभएको वक्तव्यमा केन्द्रित रही प्रधानमन्त्रीले बोल्नु। मान्य श्री दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, बिमिष्टिक सङ्गठन सार्क संगठनको प्रतिस्थापक सङ्गठन भयो भन्ने जिज्ञासा र आशंकाहरु पनि धेरै सुनिएकै हुन् र सार्क संगठनको गतिशीलतामा आइरहेको कमी र सार्कको शिखर सम्मेलनमा भइरहेको ढिलाईको वास्तविकता प्रधानमन्त्री कसरी बुझ्नुहुन्छ र नेपालले यस सन्दर्भमा के भूमिका खेलिरहेको छ, यसबारे केही प्रकाश पार्नुहुन्छ कि? हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सबभन्दा पहिले त म प्रश्नका लागि मान्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। दृष्टिकोणहरू कि सार्कको सट्टामा वा त्यसको विकल्पको रूपमा बिमस्टेक होइन। अघिल्लो संसदमा हामीले बोलेका कुरा, सार्कको जब शिखर सम्मेलन पाकिस्तानले आयोजना गर्नुपर्ने र आयोजना गर्ने भनेको त्यस समयमा आयोजना हुन नसकेपछि नै हामीले भन्यौँ, कहिले कहिले देशहरूका बीचमा असमझदारीहरू देखा पर्न सक्छन्, तर ती असमझदारीहरूलाई हामीले ठुलो रूपमा बुझ्ने र त्यसैका पछाडि कुद्ने होइन। यस्ता मञ्चहरू जो हामी आफैले क्रिएट गर्यौँ, क्षेत्रीय तवरमा तिनको प्रभावकारिता कहिले कहिले कम हुन सक्छ, तर एउटा मञ्चको रूपमा र त्यो मञ्चमा तनावका बीचमा पनि सँगै भेट्ने, कुराकानी गर्ने, असमझदारी न्यून गर्ने, समझदारी वृद्धि गर्ने अवसरको रूपमा लिन सकिन्छ। र मैले बोल्दाखेरि भनेको थिएँ, लडाइँका बीचमा पनि, लडाइँका बीचमा समेत वार्ता हुन्छ, तनावका बीचमा समेत वार्ता हुन्छ र वार्ताका माध्यमबाट असमझदारी न्यून गर्ने, समझदारी वृद्धि गर्ने र त्यसलाई।